युरोप छिर्ने सपनामा मानव तस्करको गिरोह मार्फत लिविया पुगेका लमजुङका सन्तोष श्रेष्ठको असार 17 गते लिबियाको विद्रोही पक्षको आक्रमणमा परी निधन भयो। इजिप्टको कायरो स्थित नेपाल दूतावास तथा अन्तर्राष्ट्रिय आप्रवासी संगठन आइओएमले उद्धार गरी नेपाल फर्काउने कागजपत्र तयार गरिसकेका सन्तोष जीवित नेपाल फर्किन भने पाएनन्।
बाँचेर आइएको छ, मरिन्छ भन्ने लाग्थ्यो, मर्न अब डर लाग्छ। बाँचिन्छ भने त 1% पनि थिएन अरे, 0.1% बाँचिन्छ।
नेपालबाट नेपाली एजेन्ट मार्फत दुबई र दुबईबाट पाकिस्तानी एजेन्ट मार्फत लिबिया र लिबियामा भने जस्तो काम नपाएपछि इटाली छिर्न लाग्दा सन्तोष लिबियामा बन्धक बनेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाडबाडको छेकोमा खुसी हुँदै स्वदेश फर्किनेहरूको भिडभन्दा फरक कुनाबाट कमाउने सपना बोकेर उडेका सन्तोषको शव शुक्रबार बाहिरिँदै थियो। वृद्ध बाआमा 27 वर्षीय छोरा कफनभित्र आउँदा सम्हालिन सकेका थिएनन्। अहिले लिबिया नेपालीहरूका लागि अर्को इराक बनेको छ। लिबियाबाट बाँचेर फर्केकाहरूले आफूलाई फसाउने एजेन्टका विरुद्ध प्रहरीमा उजुरी दर्ता गर्न भन्दा उजुरी दर्ता भएका छैनन्। एजेन्टले क्यास पैसा लिने वा अन्य व्यक्तिको खातामा पैसा हाल्दिन लगाउने गरेको कारण प्रमाण नभएको भन्दै मानव तस्करी ब्युरो तथा वैदेशिक रोजगार विभागले उनीहरूको उजुरी लिँदैनन्। युरोप छिर्ने आकर्षक सपनाको पछि लागेर एजेन्टलाई लाखौं पैसा बुझाएर पनि लिबियामा बन्धक बनेकाहरूका कुलबहादुर खत्रीको टोलीको अवस्था पनि उस्तै छ। दाङका कुलबहादुर लिबिया स्थित जेलमा हुँदा बाबुलाई पठाएको पत्रका विषयमा हामीले रिपोर्टिङ गरेपछि इजिप्ट स्थित नेपाल दूतावास र आइओएमले उनको उद्धार गरेको थियो।
तिनी सबै तिनवटा केटाहरूको, तिनजना केटाहरू छन्, तिनीहरूलाई हेल्प गर्नुहोस्, के गरी नेपाल झिकाइदिनुहोस्। धेरै फन्दामा पाऱ्यो त्यो मान्छेले। 40 दिन भइसक्यो कन्ट्याक्ट गर्न पाएको छैन, मेरो फ्यामिली कसैले पनि कन्ट्याक्ट गर्न पाएको छैन, सबै घरमा रुन्छ सर। अनि अरू सबै के भन्नु सर, भन्ने ठाउँै छैन, मेरो दिमागले कामै गरिरहेको छैन।
उनी नेपाल त फर्किए, तर उनलाई लिबियामा पुर्याएर फसाउने एजेन्टहरू सुशील केसी, एमसङ छेत्री, सुब्बा लामाका विरुद्ध भने प्रहरीले उजुरी लिन प्रमाण पुगेन भनेको छ।
रोजगार विभागमा पनि गयो। रोजगार विभागमा गएपछि तपाईँको प्रमाण केही पनि छैन भनेर भन्यो। त्यहाँ पनि त्यही भन्यो, त्यही भएर फर्कायो। त्यहाँदेखि मानव बेचबिखनमा गयौँ हामी। मानव बेचबिखनमा गएर पनि मानव बेचबिखनमा केस लगेन हामीहरूको, त्यतिकै फर्कायो। ए तपाईँको प्रमाण छैन, केही छैन, तपाईँको केस लिन मिल्दैन हामीले भन्ने कुरा गर्यो। हामीले भनेको थियौँ, मैले मोबाइलमा देखाएको थिएँ, यस्तो यस्तो प्रमाण छ मसँग, मैले आफैले ह्यान्ड केस दिएको छु, उसँग कुरा गरेको छु, कुरा गरेको प्रमाण छ मसँग, तपाईँहरूले केस किन लगाउनुहुन्न भनेपछि हामीले यस्तो प्रक्रियाबाट जान मिल्दैन, हामीलाई कानुनी प्रक्रियाबाट जानुपर्छ, कानुनी प्रमाण चाहिन्छ भनेर भन्यो।
मनाङका रवि गुरुङ नेपालबाट युरोपको सपना देखेर उडेको 10 महिनामा 7वटा जेलमा बसेर 15 लाख रुपियाँ भन्दा बढी गुमाएर आइओएम मार्फत उद्धार भएर नेपाल फर्किए। उनीसँग उनी स्वयं बाहेक प्रहरीमा उजुरी गर्ने अरू कुनै पनि प्रमाण बचेका छैनन्।
मैले नेपाल आएर अब सबै ठाउँमा जाँदाखेरि सर मेरो अब मैले भोगेको प्रमाण त अब त्यही थियो सर होइन। उहाँहरूले अब प्रमाणहरू खोज्नुभयो, मैले अब पैसा दिएको प्रमाणहरू त केही थिएन, सिर्फ अब मेसेन्जरमा बोल्ने मलाई यति दिए यति दिए भन्ने त्यो मात्रै छ होइन मसँग। उनीहरूले अब विभागतिर पनि यस्तो कुरा गर्नुभयो, मलाई प्रमाण थिएन, उनीहरूले त्यही भएर मेरो केस अब त्यो गर्न लिनु भएन।
दाङकै प्रेम गौतमले गाउँकै यज्ञबहादुर विश्वकर्मालाई 15 लाख बुझाएर हिँडेका थिए, तर उनी पनि लिबियाका जेलमा बसेर नेपाल फर्किएका छन्। उनलाई ठग्ने एजेन्टका विरुद्ध वैदेशिक रोजगार विभागबाट पक्राउ पूर्जी त जारी भएको छ, तर एजेन्ट पक्राउ पर्दैन।
वैदेशिक रोजगारमा पनि केस छ, तर पक्राउ पुर्जी पनि छ। अहिलेसम्म उहाँहरूले पक्रिनु भएको छैन, मान्छे चाहिँ घरमा पनि आउँछ अरे। अहिले चाहिँ ऊ लखनऊमा छ भन्ने सुनिरहेको छु मैले।
उनीहरूले महिनौ बन्द कोठामा बिताएका छन् भने घरबाट पैसा माग्न भन्दै अपहरणकारीले छातीमा गोली ताकेको सम्झिँदा नेपाल फर्किने आशा कमै थियो। अहिले नेपाल त फर्किए, तर गाउँमा साउको ऋण तिर्न नसक्दा बस्न सक्ने अवस्था छैन।